केपी शर्मा ओली र शेरबहादुर देउवाले सहकारी प्रकरणमा दिनुसम्मको दुःख दिएका राजसभा सभापति रवि लामिछानेले अब भने न्याय पाउने संकेत देखिएको छ। काङ्ग्रेस एमाले सत्तामा हुँदासम्म रविले कहिले पक्राउ पर्नु पर्यो त कहिले 5-5 जिल्लाका हिरासतदेखि पूर्वपक्षका लागि जेलसम्म चलान हुनु पर्यो, अनि यो र त्यो प्रहरीका हिरासतदेखि अदालतसम्म उपस्थित भइरहनु पर्यो। तर अहिलेसम्म पनि रविले सहकारी ठगेका थिए भन्ने कुराको पुष्टि हुने चाहिँ कुनै पनि प्रमाण भेटिएको छैन। हुन त रवि निर्दोष हुन् भन्ने पनि साबित भइसकेको छैन, तर रवि दोषी हुन् भन्न कुनै अदालतले सकेको छैन। यस्तोमा सर्वोच्च अदालतले रविमाथिको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अभियोग पत्र फिर्ता गर्ने निर्णय विरुद्ध परेको रिटलाई पुनः सुनवाईका लागि पेश गर्न आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो रिट चैत 1 गतेका लागि पुनः सुनवाईमा पठाएको हो, जसले रविले चैत 1 मा न्याय पाउँछन् कि भन्ने उनीसहितका उनका समर्थक र कार्यकर्तामा आशा जागेको छ। नयाँ चुनावपछि देश राजनीतिक सत्ता परिवर्तनको सङ्घारमा छ अनि रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने तयारीमा छन् र सरकार गठनको यही समयमै रविमाथिको सहकारी ठगीसँग जोडिएको मुद्दा राजनीतिक बहसको केन्द्रमा पुगेको छ। एकातिर चैत पहिलो साता बालेन नेतृत्वमा सरकार बन्ने चर्चा अनि चैत 1 गते रविको मुद्दा पूर्ण सुनवाईमा पठाउँदा यो समय राजनीतिक रूपमा अत्यन्त संवेदनशील मानिएको छ। हुन त रविको मुद्दा फिर्ता लिने पहल भने यसअघि नै भएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउने र सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोप हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन् र उनको यो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका कानुन व्यवसायीले सर्वोच्च अदालतमा रिट दायर गरेपछि अदालतसम्म पुगेको हो, जसमा यतिबेला सुनवाई हुने संकेत देखिँदा नयाँ सरकार गठन हुनुअघि नै यो मुद्दा टुङ्ग्याएर रविलाई कानुनी राहत दिने प्रयास भइरहेको हो भन्ने प्रश्न उठेको छ। किनकि चैत 1 गतेको सुनवाईले अदालतले मुद्दा अगाडि बढाउने कि रोक्ने भन्ने विषयमा महत्त्वपूर्ण संकेत दिन सक्छ। यही सन्दर्भमा अब सबैको ध्यान केन्द्रित भएको छ प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेनतर्फ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा झन्डै 2/3 सिट जित्दै नेपालको राजनीतिमा नयाँ शक्ति बनेको छ। सभापति रवि र बालेन बीचको सहकार्यले यो चुनाव मार्फत रासोपा बलियो बनेको छ। तर चुनाव जितेपछि पहिलो ठूलो राजनीतिक शक्ति बन्दै गरेको रासोपा सभापतिको मुद्दा छिनोफानो हुने संकेत देखिँदा उनीमाथि नैतिकताको सवाल पनि सुरु भएको छ। किनभने रविमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर आरोप सम्बन्धी मुद्दा विभिन्न अदालतमा विचाराधीन अवस्थामै छन्। यस्तोमा यदि अदालतको प्रक्रियाबाट ती आरोपहरू हटाइए भने त्यसलाई राजनीतिक प्रभावको परिणाम भनेर आलोचना हुन सक्छ। अर्कोतर्फ यदि मुद्दा अगाडि बढ्यो भने त्यसले रासोपा नेतृत्वलाई कानुनी र राजनीतिक दुवै रूपमा दबावमा पार्न सक्छ। यही कारण राजनीतिक वृत्तमा अहिले एउटा प्रश्न उठेको छ, प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेनले आफ्नै पार्टीका सभापति रविमाथिको मुद्दामा कस्तो भूमिका खेल्छन्? हुन त लामो समयदेखि विवाद र राजनीतिक बहसमा रहेको यो प्रकरणले अब रविमाथि लगाइएका केही आरोपहरू कानुनी रूपमा बलियो थिए कि ती राजनीतिक दबाव र प्रतिशोधको परिणाम थिए भन्ने पनि खुल्छ। अर्थात् चैत 1 गते हुने पूर्ण सुनवाईले यही विवादको गाँठो फुकाउने अपेक्षा गरिएको छ। यो घटनाक्रम यस्तो समयमा भइरहेको छ कि जब रासोपा ऐतिहासिक जनादेशसहित सत्ताको सङ्घारमा पुगेको छ। यस्तोमा यही बेला राजनीतिक वृत्तमा नयाँ सरकार बन्नु अघि नै रविको मुद्दा टुङ्ग्याएर उनलाई उन्मुक्ति दिने प्रयास भइरहेको त होइन भन्ने पनि शङ्कासहितको प्रश्न छ, जसको टुङ्गो समयक्रमसँगै लाग्दै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।